भनेको जस्तो आज पहिलोचोटि नेपालको संसदमा उभिएर सत्तारूढ दल यो 2/3 बहुमत प्राप्त दलको सभापतिले सरकारको तर्फबाट, राज्यको तर्फबाट र त्यो जनताको प्रतिनिधिको तर्फबाट संसदको टेबलमा उभिएर शिर झुकाएर दुई हात जोडेर हजारौँ वर्षदेखि शिर झुकाएर बसेका समुदायको शिर उच्च राख्नको लागि जसरी चाहिँ माफी मागिदिनु भयो, म व्यक्तिगत रूपमा खगेन्द्र सुनारको तर्फबाट, 60 लाख दलितको तर्फबाट, यो समाजमा अन्याय र उत्पीडनमा परेका सबै त्यो समुदायको तर्फबाट आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतको पार्टी पङ्क्तिलाई र सरकारलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हजुर। अह।
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि त्यो विषयहरू समेटिएको थियो र अहिले सरकारले सार्वजनिक गरेका 100 बुँदाका त्यो कामहरूमा पनि यी बुँदाहरू 5 नम्बर बुँदामा यी बुँदा समावेश गरिएको थियो।
हजुर।
कम्तीमा राज्यले हिजो जङ्गबहादुर राणाले कानुनै बनाएर लागू गरेको कुरा अब कानुनै बनाएर, थिति नै एउटा नीति नै एउटा विधि नै बनाएर जातीय विभेद र हिंसाका घटनालाई निर्मूल पार्छौँ।
अह।
आजसम्म त्यो हिंसा र विभेदमा परेका समुदायहरूलाई राज्यले दिनुपर्ने सम्मानमा कहीँ कतै बाँकी रहँदैन भन्ने सन्दर्भबाट जसरी एउटा सरकारले सुखद कर्म गरेको छ, यो 60 लाख दलितहरूको सम्मान हो।
अह। अह।
यो नेपालमा अहिले बालेन्द्र शाहले गर्नुभएको, म एकैछिन यो कुरालाई टुङ्गाइदिउँ हुन्छ हो, मैले यो कुरालाई अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले ल्याउनु भएको प्रस्तावको अहिले भारतको सदनमा पनि चर्चा भइरहेको छ, अमेरिकाको सदनहरूमा पनि चर्चा भइरहेको छ।
तपाईँले लामो समयदेखि सडकमा उठाउँदै आउनुभएको हुन्छ। हजुर।
कम्तीमा नेपालमा वर्षौंदेखि उत्पीडनमा परेका एउटा समुदायसँग राज्यले माफी माग्दैछ, त्यो रियलाइज गर्दैछ र आगामी दिनमा त्यो नदोहोर्याउने प्रतिबद्धता गर्दैछ र उनीहरूको जीवनस्तर सुधार्ने सन्दर्भमा काम गर्दैछ भन्ने कुराको विश्वभरि प्रशंसा भइरहेको छ।
अह।
तपाईँले अहिले प्रश्नमा भनेको जस्तो हिजो वर्षौंसम्म हामीले माइतीघर मण्डलामा उठेर बसेर हातखुट्टामा नेल लगाएर जे मुद्दाहरू उठाएका थियौँ, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति अहिलेका हाम्रा सभापति रवि लामिछानेज्यूले पनि सदनमा पहिलोचोटि मेरो विषय प्रवेश गराइदिनु भएको थियो। आज संयोगले म त्यो पार्टीबाट निर्वाचित भएर सदनमा एउटा सदस्यको रूपमा बस्दै गर्दा आदरणीय पार्टी सभापति रवि लामिछानेले मेरो नामै तोकेर जसरी चाहिँ सदनकोमा उभिएर चाहिँ एउटा दलित समुदायसँग चाहिँ जसरी माफी मागिदिनु भएको छ, अब वर्षौंसँग शिर झुकाएर बसेका दलित समुदायको अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको शिर चाहिँ उच्च भएको छ।
अह।
कम्तीमा त्यो विभेदमा अपमानमा परेका मान्छेहरूले अब यो खालको घृणा र पीडा चाहिँ बेहोर्नु पर्ने छैन।
अह। हिजो
भोलिको दिनमा सरकारले काम होइन, हामी त हाम्रो एउटा नेपाली जनताको एउटा उपेक्षामा उत्पीडनमा परेका मानिसहरूको एउटा चाहिँ त्यो मुद्दा बोकेर एउटा प्रतिनिधिको रूपमा त्यहाँ बसेका छौँ। हामीलाई एउटा गर्व महसुस यस बारेमा छ कि कम्तीमा हामी त्यो समुदायको एउटा प्रतिनिधित्व त्यो आवाजहरू पुर्याइरहेका छौँ र कम्तीमा देश एउटा सङ्कटमा परेको बेलामा देशलाई यो अप्ठ्यारो परिस्थितिबाट बाहिर ल्याउने सन्दर्भमा एउटा सदस्यको रूपमा रहेर, एउटा जनप्रतिनिधिको रूपमा रहेर यो कर्म गर्न पाएकोमा म सबै जनताहरूप्रति हार्दिक धन्यवाद।
हजुर।